कूर्म वराहस्य नारसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। समस्त वैदिक सनातन धर्मावलम्बी भक्त सज्जन महानुभावहरूमा हार्दिक स्वागत व्यक्त गर्दै राधे राधे सभक्ति प्रेम प्रणामका साथमा आज हामी वैशाख शुक्ल पक्ष पूर्णिमाको यो महान संयोगका दिनमा पर्ने अनेकौं अनेक पर्वहरूका बारेमा विशेष जानकारी दिनका निमित्त उपस्थित भएका छौँ। यो वर्ष वैशाख शुक्ल पक्षको पूर्णिमा जेठ महिनाको 10 गते मे 23 तारिक रहेको छ। पूर्णिमा व्रत पनि यही दिन रहेको छ। प्राय गरेर अघिल्ला दिन नै पूर्णिमाको व्रत रहन्थ्यो भने यो समयमा चाहिँ 10 गते बिहिबार नै पूर्णिमा व्रत रहेको छ। यो दिन नै गौतम बुद्ध जयन्ती रहेको छ, कूर्म जयन्ती, चण्डीपूर्णिमा रहेको छ। विशेष आफ्ना इष्ट आराध्य देव कुल देवताहरूको आराधना गर्ने दिन पनि हो। आफ्ना घरमा सकिन्छ, सकभर सम्भव हुन्छ भने कोइलाहरूको व्यवस्था गरेर अनि घिउ वनस्पतिद्वारा आफ्ना कुलदेवताको स्मरण गर्नु अत्यन्त सर्वश्रेष्ठ फलदायक पावन दिन रहेको छ। प्रातःकालमा सबेरै उठेर स्नान गर्नाले अनि आफ्ना नित्य पूजाहरू त्यसै गरेर भगवानलाई दिव्य स्नानहरू गराउनाले विशेष फल प्राप्त हुने दिन पनि हो। उभौली पर्व रहेको छ, गोरखनाथ जयन्ती रहेको छ भने वैशाख स्नान समाप्ति, वैशाख स्नानको पावन महात्म्य महिमा रहेको हुन्छ। अनि आजबाट नै वैशाख स्नान का यी विशेष पर्वहरू पनि यहाँबाट समाप्ति हुने गर्दछन्। यो दिनमा तस्याम कार्यो यवैर्होमो यवैर्विष्णु समर्चयेद यवान दद्याद्विजातिभ्य प्रयत प्राशयेद यवान। सकभर सम्भव हुन्छ भने बिहान कुनै नदी तलाउमा गएर स्नान गर्नु अत्यन्त सर्वश्रेष्ठ फलदायक दिन हो। अनि जौद्वारा भगवान विष्णु, शालिग्राम भगवान अथवा विष्णु भगवानको विशेष पूजा गर्ने अनि जौ नै प्राशन गर्ने र ब्राह्मण गुरुजनहरूलाई केही जौका परिकारहरू अथवा जौ दान गर्नुको विशिष्ट महिमा पनि शास्त्रले वर्णन गरेका छन्। त्यस्तै गरेर गौतम बुद्ध जयन्ती रहेको छ, जो शान्तिका अग्रदूत हुनुहुन्छ, जो दया, सत्य, शान्ति र अहिंसाका जो एउटा प्रवर्तक हुनुहुन्छ, जसले अहिंसा परमो धर्म भनेर जसले प्रचार गर्नुभयो, धर्मको स्थापना गर्नुभयो, गौतम बुद्ध जयन्ती पनि रहेको छ। विशेष गरेर भगवानका विविध अवतारहरूमध्येमा एउटा बुद्ध कल्की तथैव च बुद्ध अवतार भगवानकै यो अंशावतार रहेको छ। भगवान बुद्धले दिव्य ज्ञान उपदेश प्रदान गर्नुभएको छ। उहाँका ज्ञानलाई अनुसरण गरेर हाम्रो जीवन सार्थक बन्न सक्दछ त आदरणीय सज्जन महानुभाव। यो दिनमा विशेष गरेर बौद्ध स्तूपा त्यस्ता बुद्ध भगवानका विग्रहहरूको दर्शन गर्ने सम्भव भयो भने, सम्भव भएन भने भगवान विष्णुलाई, शालिग्राम भगवानलाई हामीले स्थापना गरेका नै हुन्छौँ घरमा, त्यही नै बुद्ध स्वरूप मानेर यसरी हामीले सेवा स्मरण गर्न सक्दछौँ। भगवान बुद्धका अनेकौँ अनेक उपदेशहरू, उहाँका एक एक ती पदहरू, एक एक शब्दावलीहरू हाम्रो जीवनका पथप्रदर्शक रहेका हुन्छन्। एउटा मात्र अनुसरण गर्नाले पनि हाम्रो जीवन अत्यन्त धन्यमय बन्ने गर्दछ। त्यही प्रसङ्गमा यो दिनमा सकभर बुद्ध भगवानका नै लीला चरित्र केही न केही श्रवण गर्नु पनि अत्यन्त सर्वश्रेष्ठ फलदायक रहन्छ। यो दिनमा गरेका प्रत्येक दान पुण्य कर्महरू, स्नानहरू, भगवानका पूजाहरू, यी कर्मले विशेष इष्टदेवता कुलदेवताको आशीर्वाद प्राप्त हुने दिन पनि रहेको छ। भगवान गौतम बुद्ध उहाँका लीला चरित्रहरू त असङ्ख्य रहेका छन्। एक समय कति पावन ज्ञान प्रदान गर्नुभएको छ उहाँले भन्ने विषयमा एक समय गौतम बुद्ध आफ्नो साधनामा ध्यानमा बस्नुभएको थियो। एउटा रुखको फेदमा ध्यान गर्न बस्नुभएको थियो। आफ्ना शिष्यहरू त्यही आश्रममा आफआफ्नो कार्यमा रत भएका थिए, आफआफ्नो कार्य गरिरहेका थिए। त्यही समयमा केही गाउँका जो बालबच्चाहरू घुम्दै घुम्दै आउँदाखेरि देखे, एउटा रुख देखे जहाँनिर फलहरू लागिरहेका छन्। यिनीहरूले विचार गरे कि यो रुखमा धेरै फल लागेका छन् भनेर परैबाट अनेक प्रकारका पत्थरहरू प्रहार गर्छन्, उनीहरूले जटारो प्रहार गर्छन् अनि त्यहाँबाट फल प्राप्ति गर्नका निमित्त यिनीहरूले ती बच्चाहरूले यसरी पत्थरहरू प्रहार गर्दै जाँदाखेरि उनीहरूले फल त प्राप्त गर्न सकेनन्, तर धेरै मेहनत परिश्रम गरिसके पछाडि उनीहरूले केही फल प्राप्त गर्छन्। तर उनीहरूले प्रहार गरेको जुन पत्थर हो त्यो पत्थर रुखमा ठोकिएर गएर गौतम बुद्धलाई लाग्छ। त्यहाँबाट रक्तहरू बग्न लाग्दछ। त्यो समयमा शिष्यहरूले यो घटनालाई देख्छन्। आज जो हाम्रा गुरु ध्यानमा बस्नुभएको थियो, यी मूर्ख बालकहरूले यसरी पत्थर प्रहार गरे भनेर दण्ड दिनका निमित्त ती शिष्यहरूले गएर ती गाउँका बच्चाहरूलाई, बालकहरूलाई पक्रेर लिएर आउँछन्। गुरुलाई निवेदन गर्छन्, हे गुरु, हजुरलाई पत्थर प्रहार गर्ने यी बालकहरू यिनै हुन्, यिनीहरूलाई कस्तो सजाय दिउँ, कस्तो दण्ड दिउँ भनेर यसरी शिष्यहरूले पक्रेर लिएर आइसके पछाडि अनि केही समय पछाडि जब उहाँको समाधि खुलो, उहाँले थाहा पाउनुभयो। अनि त्यो समयमा गौतम बुद्धले भन्नुहुन्छ, यिनीहरूलाई कस्तो दण्ड दिने भन्ने विषयमा गौतम बुद्धले भन्नुभयो, हे शिष्यगण, आज यिनीहरूले जति पत्थरहरू प्रहार गरे, पत्थर प्रहार वृक्षमा गर्दाखेरि यिनीहरूले त्यसको फलस्वरूप यिनीहरूले सुन्दर फललाई प्राप्त गरेका छन्। तर यिनीहरूले पत्थर प्रहार गर्दै जाँदाखेरि तर मैले त त्यस्तो केही पनि फल प्रदान गर्न सकिनँ, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई छोडिदेऊ भनेर यसरी गौतम बुद्धले भन्नुभएको छ। यसको तितिक्षाको पराकाष्ठा हो यो। सहनशीलता कति रहनु पर्दछ भन्ने यो ज्ञान दिव्य सन्देश पनि यसरी उहाँले प्रदान गर्नुभएको छ भने उहाँ तितिक्षा अत्यन्त सहनशील, त्यस्ता शान्त सरल स्वभाव जो ज्ञानका प्रतिमूर्ति हुनुहुन्छ, उहाँको आज जन्म जयन्ती पनि रहेको छ, जसलाई गौतम बुद्ध जयन्ती भनेर भन्ने गरिन्छ। चण्डीपूर्णिमा रहेको छ भनेको आफ्ना देवी देवताहरूको आराधना गर्ने दिन। यो दिनमा नै आफ्ना कुलहरूलाई सबैजनाले आफआफ्नो वंशहरू उपस्थित भएर, परिवार उपस्थित भएर अनि धूपद्वार गर्ने पनि पावन दिन हो। यसरी हामीले आफआफ्नो तर्फबाट आफआफ्ना घरमा जो जे जस्तो अवस्थामा छौँ यसरी कुल देवताहरूको, समस्त देवी देवताहरूको स्मरण गर्नु, स्नान गर्नु, ध्यान गर्नु, केही जप गर्नु, केही स्तोत्र मन्त्रहरू पाठ गर्नाले अत्यन्त विशिष्ट फल प्रदान हुन्छ भन्ने यो पावन महात्म्य, यो सन्देशका साथमा यहाँहरू सबैप्रति यो गौतम बुद्ध जयन्ती, कूर्म जयन्ती, चण्डीपूर्णिमा अनि गोरखनाथ जयन्ती उभौली पर्वको पावन पावन शुभकामना व्यक्त गर्दै म आफ्ना वाणीहरू यहीँ विश्राम गर्दछु। हरिओम।